सक्षम छौँ भनेर अरिबहादुर गुरुङले त्यस कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उल्लेख गरेका थिए। त्यसरी गर्दै आयो। 1948 सालमा पनि स्वतन्त्र दिवस मनाएको मसित प्रमाण छ, किनकि त्यस बेला 1948 सालको 15 अगस्तको फुटबलमा गान्तोकले जितेका थिए, एक्स सर्भिसम्यान हारिएको थियो। तर त्यति बेला पनि एउटा पोलिटिकल इन्फ्लुएन्स थियो तत्कालीन यो स्वतन्त्र दिवस समारोह मनाउनेहरूमा। र एक्स सर्भिसम्यानले जब जिते तब त्यसको पछाडि हामी आज देख्छौँ नक्सामा गोर्खालीको झन्डा फहराइएको थियो, किनकि त्यति बेला गोर्खाली एउटा राजनैतिक वर्चस्व थियो पहाडमा डम्बरसिंह गुरुङको, र त्यही गोर्खालीको जयगान गाएका थिए ती जित्ने फुटबलका टिमहरूले पनि। र यसरी नै यो विधि आउँदै गएको थियो। जसरी यहाँ एउटा हामीले विगतमा देख्दैछौँ कति वर्षदेखि यो एउटा राजनैतिक प्रभाव पहाडमा जुन व्याप्त छन्, त्यही राजनीतिक डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् उनीहरूकै छत्रछायामा यो स्वतन्त्र दिवस मनाइरहेको छ धेरै दिनदेखि, स्वतन्त्रता दिवसको दिनदेखि नै। अनि आज पनि यो कायम अति उत्तमसँग गइरहेछ, किनकि भारतवर्षलाई हामीले देखिरहेछौँ दिल्लीदेखि दोस्रो कालेबुङमै मनाउँछ भन्ने हामीले सुनेको छौँ। र त्यस बखत जब भुटान राजाको अधीनमा थिए, सिक्किम राजाको अधीनमा थिए, नेपाल अन्य राजाको अधीनमा थिए, सबै ठाउँबाट कालेबुङमा स्वतन्त्र दिवस हेर्न आउने थिए। यो एउटा कालेबुङलाई चाहिँ सर्वधर्मले एउटा चाडको रूपमा मनाउने प्रथा कायम राखेको छ। आज पर्यन्त यसलाई एउटा सर्वधर्मकै फेस्टिभल भने हुन्छ। यसलाई सम्पूर्ण स्कुल्सहरूले, र हामीले दसैँमा लुगा बनाउँदैनौँ। हिजो आज 15 अगस्तको लुगा बनाएकोले नै दसैँमा लगाउने पनि पहिले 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 प्रथा थियो। त्यति बेला हामीलाई हाम्रो अवस्था गरिब थिए र हामीले घरिघरि लुगा बनाउन सक्दैनथ्यौँ। बाबुआमाले एउटा लुगा किनिदिन्थे, त्यही स्कुलको युनिफर्म नै लगाएर हामीले दसैँ मनाउने गर्थ्यौँ। र यो प्रथालाई हामीले अक्षुण्ण राख्नलाई नै आज कालिम्पोङमा एउटा इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी बनाएका छौँ। यो इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी या स्वतन्त्र दिवस समारोह कमिटीमा चाहिँ सबै सङ्घ संस्था, सबै धर्मका मानिसहरूलाई, सबै स्कुल्सहरूलाई नै हामीले यसमा मुछेका छौँ। र यसले एउटा सेलिब्रेसन कमिटीलाई फेरि पनि आउँदो 72औं इन्डिपेन्डेन्स डे चाहिँ राम्रो मनाउँ र सफलपूर्वक मनाउँ भन्ने हाम्रो उद्देश्यले यो कमिटी गठन गरिएको। धन्यवाद।
स्वतन्त्रता दिवसको कालेबुङमा जुन गरिमा छ, देशको राजधानी दिल्लीपछि कालेबुङमा बृहत रूपमा भव्य रूपमा स्वतन्त्रता दिवस आयोजना गरिन्छ र यो कार्यक्रम यस वर्ष पनि भव्य रूपमा पालन गर्नको निम्ति हामीले केही दिन अघि नै स्वतन्त्रता दिवस अायोजक समिति कालेबुङमा गठन गरिसकेका छौँ र विशेष गरेर 86मा यो स्वतन्त्रता दिवस आयोजना हुन सकेन अनि अहिले आएर 2017मा जुन 105 दिनको बन्द भयो त्यसताक हामीले कार्यक्रम आयोजना गर्न सकेनौँ। तर यो वर्ष एउटा सुखद वर्ष पनि हामी मान्छौँ, किनभने कालेबुङलाई जब एउटा जिल्लाको दर्जा दिइसकेपछि, कालेबुङ जिल्ला पाइसकेपछि हामीले यो सायद पहिलोचोटि भव्य रूपमा यसरी स्वतन्त्रता दिवस कार्यक्रमको आयोजना गरिरहेका छौँ। र कालेबुङमा जुन एउटा गरिमा छ, स्वतन्त्रता दिवसको गरिमा छ, यो गरिमालाई कायम राख्दै यसचोटि विभिन्न सङ्घ संस्थानलाई लिएर कालेबुङका जम्मै स्कुलहरूलाई लिएर यो कार्यक्रम मेला ग्राउन्डमा भव्य रूपमा आयोजना गरिएको छ। र पश्चिम बङ्गाल सरकारको सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन प्रकारले जीटीएका अध्यक्ष विनय तामाङज्यूलाई एउटा क्याबिनेट ऱ्याङ्क दिनुभएको छ, केही दिन अगाडि मात्र यसको नोटिफिकेसन भयो र क्याबिनेट ऱ्याङ्क दिएको कारणले गर्दा यसचोटि हामीले हाम्रो तर्फबाट परामर्श गऱ्यौँ, चर्चा पनि गऱ्यौँ अनि हामीले जीटीए अध्यक्षसँग पनि सल्लाह गऱ्यौँ र उहाँले पनि यसको निम्ति एउटा सहमति दिनुभएको छ। र कालेबुङको जुन स्वतन्त्रता दिवसको कार्यक्रम हुन्छ, यो कार्यक्रममा जीटीए अध्यक्ष विनय तामाङले सलामी ग्रहण गर्नेछन् र उहाँलाई हामीले मुख्य अतिथिको रूपमा सो समारोहमा निम्त्याउने निधो गरेका छौँ र यो प्राय तय पनि भइसकेको छ। यसको साथसाथै हामी कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामी विशिष्ट अतिथिको रूपमा आसीन गराउन चाहन्छौँ र उहाँलाई हामी त्यो निमन्त्रणा लिएर जानेछौँ। र यसचोटिको स्वतन्त्रता दिवस समारोहको सलामी भव्य रूपमा आयोजना हुने कार्यक्रमको सलामी विनय तामाङ जीटीए अध्यक्षले लिनुहुनेछ र यो कार्यक्रम अत्यन्तै भव्यताको साथ सफल हुनेछ र त्यो सफल गराउनको निम्ति आयोजक समिति लागि परेको छ। यसको साथसाथै हामी कालेबुङका सम्पूर्ण स्कुलहरूलाई पनि निवेदन गर्न चाहन्छौँ, जुन प्रकारले तपाईँहरूले एउटा उत्साहजनक उपस्थिति दिएर जुन प्रकारले सहयोग गर्नुहुन्थ्यो अनि मार्च पास्टमा विभिन्न कार्यक्रममा भाग लिनुहुन्थ्यो, त्यो कार्यक्रम सम्बन्धी पछि यहाँहरूलाई जानकारी गराइनेछ र त्यो कार्यक्रमहरूमा सबै कालेबुङका स्कुलहरूको सहभागिता रहोस्, उत्साहजनक सहभागिता रहोस् भनेर हामी आयोजक समितिको तर्फबाट निवेदन पनि गर्न चाहन्छौँ। यसको साथसाथै हामी अर्को एउटा सूचना पनि प्रेस मार्फत यहाँहरूलाई दिन चाहन्छौँ। 27 जुलाई शहीद दिवसको जुन कार्यक्रम छ, 27 जुलाईको निम्ति पनि हामीले शहीद श्रद्धाञ्जली कार्यक्रम गर्ने र त्यसको निम्ति पनि एउटा आयोजक समिति बनाइसकेका छौँ। र 27 जुलाईको जुन कार्यक्रम छ शहीद सम्मान समारोह, र यो पनि हामीले शहीद वेदी 11 माइलको जुन शहीद वेदी छ त्यो शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलनका सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै, उहाँहरूको त्याग र बलिदानको स्मरण गर्दै शहीद परिवारहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दा 27 जुलाईको शहीद सम्मान कार्यक्रममा पनि सबैलाई उपस्थित भइदिने निवेदन पनि हामी गर्दछौँ।
72वां स्वतन्त्रता दिवस सम्बन्धमा भन्नुपर्दाखेरि विशेष गरी it is a mega event, Independence Day भन्ने बित्तिकै कालिम्पोङको यो एउटा एकदमै भव्यताको साथमा मनाइरहेको हुनाले गर्दाखेरि यो कालिम्पोङलाई इन्डिपेन्डेन्स डे सेलिब्रेसनकै निम्ति पनि एकदमै चिनिन्छ है। र त्यसोसले गर्दाखेरि यसपालि पनि कमिटी फर्मेसन भएको अगावै पत्र पत्रिका मार्फत हामीले जनाइसकेको छौँ। र 72वां स्वतन्त्रता दिवस आयोजक समितिको मूल सचिवको हिसाबले भन्नुपर्दाखेरि हामीले हाम्रो यो समारोह सम्बन्धमा काम गर्न सुरु गरिसकेको छौँ र जसको निम्ति आज म पत्र पत्रिका मार्फत, प्रेस मार्फत म जनाउन चाहन्छु सबैलाई, आज मात्रै हामीले विभिन्न स्कुलतिर, सङ्घ संस्थामा, हेड अफ the institution सबैलाई एउटा चिठी काटेर पठाइसकेको छौँ, जसमा यो 14 तारिक 1 बजी टिआरसीमा नै यसै भवनमा, उपासक अगाडि टिआरसी भवनमा एउटा आयोजक समितिको पक्षबाट सभा डाकिएको छ र यसमा सबैलाई यो 72औं स्वतन्त्रता दिवस सफलीभूत पार्नको निम्ति भव्यताको साथमा यसलाई मनाउनको निम्ति विशेष गरी सबैलाई यो 14 तारिकको मिटिङ जुन डाकेको छौँ यसमा उपस्थिति जनाइदिने म आयोजक समितिको पक्षबाट म अनुरोध गर्न चाहन्छु। र प्रेस मार्फत सुन्नुहुने सबैलाई विशेष चिठी सबैका यदि कसैकोमा छुट्नु गए तापनि हजुरहरू सबैलाई उपस्थिति भइदिने म अनुरोध गर्न चाहन्छु। र सो दिन नै विशेष हामी फाइनल एउटा कार्यक्रमको तय गर्नेछौँ भने तथापि यसमा कार्यक्रमहरू या 15 या 16 दुई दिवसीय हामी जुन मनाइरहेको छौँ सोबारे जानकारी गराउनु पर्दाखेरि कतिवटा एक्टिभिटीहरू म एउटा संक्षिप्तमा म यहाँ जनाउन चाहन्छु, जसमा यसपालि every head of the institution स्कुल्सलाई हामी जनाउन चाहन्छौँ कि मार्च पास्ट, ड्रिल अनि ब्यान्डमा विशेष कम्पिटिसन फर्स्ट डेको दिन हामीले राखेका छौँ भने यसरी नै कार्यक्रममा विशेष स्कुल टपर्सहरू जो माध्यमिक अनि क्लास 10 एन्ड 12 को जुन इक्जामिनेसन पास गरेर स्कुल टपर्सहरू छन् उहाँहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्वर्धना जनाउने तय भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसरी नै इन्डिपेन्डेन्स डे कप सम्बन्धमा पनि फुटबलको पनि जुन नियमित रूपले नै भइरहेको छ त्यसरी नै विभिन्न क्याटेगोरीमा under 13, under 15, girls, inter school A division अनि सिनियर ए डिभिजनको विशेष फुटबलको पनि प्रतियोगिता हुने विशेष म आयोजक कमिटीको पक्षबाट जनाउँदै मूल रूपले सम्पूर्ण कार्यक्रमहरूलाई अझै फाइनल रूप दिनको निम्ति सबैको सहयोगको अपेक्षा साँच्दै हामीले यो 14 तारिक 1 बजी एउटा मिटिङ डाकेको छौँ र सबैलाई विशेष गरी हामीले पत्रचार पठाइ पनि सकेका छौँ, गरिसकेका छौँ र सो मिटिङमा उपस्थित भइदिने म आयोजक समितिको पक्षबाट अनुरोध गर्न चाहन्छु।